इतिहास त होइन भलिबलको। अब सुरु भएको 1976देखि इन्टरनेसनल पार्टिसिपेट सुरु भएको, अनि त्यो बेला त भर्खर सुरु भएको, त्यहाँबाट रिजल्ट त राम्रो भएन। अनि नेसनल गेम पनि 2030 सालदेखि नेपालको सुरु भएको, त्यहाँ कारण धेरै ऊ छैन। अनि त्यसपछि अब रिजल्ट इन्टरनेसनल त्यसपछि भाग लिन थाल्यो 76देखि 2030 सालदेखि। अनि हाम्रो पहिलो रिजल्ट भनेको 99मा हाम्रो आठौँ साफ गेम हुँदाखेरि महिलाले पहिलो ब्रोन्ज मेडल ल्यायो, त्यो फर्स्ट रिजल्ट भयो। त्यसपछि आएर हाम्रो इमिडिएटली फेरि हाम्रो यो नेपाल भलिबल सङ्घले साउथ एसियन च्याम्पियनसिप गरेको बेला महिलाहरूले सिल्भर ल्यायो, केटाहरूले ब्रोन्ज ल्यायो, त्यो एउटा रिजल्ट भयो। अनि सेन्ट्रल जोनमा हामीले ब्रोन्ज ल्याएको छौँ हाम्रो। अनि महिलाहरूले सबै साफमा भएकोमा सहभागीमा चाहिँ ब्रोन्ज ल्याएको रिजल्टमा त्यति मात्रै छ। हाम्रो धेरै राम्रो रिजल्ट भइसकेको छैन। अनि हाम्रो त्यत्रो भलिबल विकास त धेरै भएको छ पहिलाभन्दा, तर जुन हुनुपर्ने थियो भलिबलको जुन समय 2030 सालदेखिको जुन नेसनल गेम भएदेखि अहिलेसम्मको हुनुपर्ने त्यो अझै भएको छैन। हाम्रो सडन धेरै कुराहरू म्यानेजमेन्टले गर्दाखेरि पनि
वर्तमान भलिबलको प्रदर्शन र नतिजा चाहिँ कस्तो भइरहेको छ?
होइन, नराम्रो त होइन। जति हाम्रोले ट्रेनिङ गर्ने सुविधा पाएका छन्, खेलाडीले सुविधा पाएका छन्, अन्तर्राष्ट्रिय सहभागी छ, त्यो हिसाबले नराम्रो होइन, त्यति नराम्रो त म मेरो पर्सनल उसलाई मान्दिनँ। अब यसलाई अझै राम्रो गर्न सक्यो भने अहिले हाम्रो भलिबल भनेको त इजी नै हो, अग्लो। अहिलेको जेनेरेसन हाम्रो केटी केटाहरू सब अग्लो छन्। यसलाई हामीले वेल प्लान गऱ्यो भने हामी अलिक धेरै माथि जान सक्छौँ। जस्तै महिलामा हामी साफ गेममा हामी गोल्ड मेडल ल्याउन सक्छौँ, एकदम नजिक छौँ हामी, होइन। अब केटाहरूको पनि अब ब्रोन्ज ल्याइसकेको छ, अब त्योभन्दा माथि पनि जान सक्छौँ। तर वेल प्लान गरेर भने नयाँ जेनेरेसन लिएर अग्लो गाडी लिएर गर्नु सक्यो भने चाहिँ सम्भावना धेरै छ।
भविष्यमा भलिबलको प्रदर्शन र नतिजा चाहिँ कस्तो आउन सक्छ त?
होइन, मैले अहिले वेल प्लान गरेँ भने अहिले पपुलर पनि छ, भलिबल एकदमै पपुलर नेसनल गेम पनि हो, होइन। तपाईँ अहिले हेर्नुहोस्, हाम्रो खेलाडीहरूलाई जिल्लातिर प्रदेशतिर कोही फुर्सदै छैन, गेम भएको भएकै छ, तर खालि गेम मात्रै भयो, ट्रेनिङ पार्ट हुनै भएको छैन। त्यही कारण हामीले नेपाल सङ्घले या म्यानेजमेन्टले पैसा सबै त्यसलाई म्यानेज गरेर एउटा वेल प्लान गऱ्यो भने हाम्रो साफ गेममा भनौँ, एसियन गेममा भनौँ, महिला पुरुष दुवैको रिजल्ट राम्रो दिन सक्छ।
अन्तर्राष्ट्रिय स्तरमा पुरुष भलिबल र महिला भलिबल कस्तो चाँडो चाहिँ नतिजा ल्याउन सक्छ, राम्रो नतिजा?
अब यस्तो छ, अब साउथ एसियन मात्रै भन्ने हो भने चाहिँ महिलाहरू छ। कारण के हो भने साउथ एसियनमा मुस्लिम कन्ट्री धेरै छ महिलाहरू, त्यो कारण मुस्लिम कमजोर छ। अनि इन्डिया र श्रीलङ्का अनि नेपाल मात्रै छ। अनि केटालाई समस्या के छ भने इन्डिया छ हाम्रो साउथ एसियनमा एकदम राम्रो टिम, अनि अर्को छ पाकिस्तान त्यो राम्रो टिम, अनि श्रीलङ्का पनि नेसनल गेम भलिबलै हो, त्यो राम्रो तिनवटा टिम हाम्रो केटा भएको हुनाले केटाहरू तल परेको हो। तर दुइटाको कम्पेयर गऱ्यो भने चाहिँ केटाको राम्रो छ पर्फर्मेन्स हेर्ने भने, इन्टरनेसनल पर्फर्मेन्स हेर्ने भने केटाको स्ट्यान्डर्ड माथि छ। तर रिजल्टको साफ गेमको रिजल्ट हेर्दाखेरि किनभने महिलाहरू साफ गेममा कमजोर छ, त्यो भएर हाम्रो महिलाहरूलाई चाहिँ साफ गेममा चाहिँ मेडल आइरहेको छ।
जुन हाम्रो कप्तान मानबहादुरको कुरा आइरहेको छ होइन, उहाँ चाहिँ कस्तो खेलाडी हो, विभागले कतिसम्म चाहिँ कारवाही गर्छ अनि उहाँको अवस्था के छ अहिले, उहाँले प्रधान सेनापति पद चाहिँ खेल्न पाउनुहुन्छ कि पाउनु हुँदैन, त्यसको बारेमा?
हजुर, होइन, अब पर्सनली कुरा गऱ्यो भने अब मानबहादुर त बेस्ट प्लेयर हो नेपालको, होइन। अब हाम्रो आर्मी टिमको त टिम क्याप्टेन पनि हो उता, अब नेपाललाई चाहिने खेलाडी हो। तर कस्तो छ भने अब विभागीय कुरा हो, आर्मीको कुरा हो, किन अनुशासनको कुरा छ, होइन। उसले अब नसोधिकन जापान खेल्नु गएको छ, त्यसमा आन्तरिक उसको कुरामा त्यहाँ कारवाही गर्ने कुरामा मैले त्यहाँ बोल्नु मिल्दैन, मैले बाहिरको मान्छे हो, त्यहाँ उहाँ त्यहाँभित्रको नियम मैले मान्नुपर्छ, त्यहाँभित्रको नियमको कुरालाई मैले इन्टरफेयर गर्नु पनि मिल्दैन। त्यस कारण त्यहाँ भएको कारवाही कहिलेसम्म हुन्छ अब मलाई त्यो थाहा छैन, जानकारी छैन। तर अहिले मेरो आर्मी टिममा चाहिँ ऊ छैन, त्यहाँ चाहिँ अहिले ल्याएको छैन। अब जुन दिन अब आर्मीले उसलाई रिलिज गर्छ त्यो बेला आएर खेल्न पाउँछ, तर कहिले गर्छ के गर्छ भन्ने कुरा चाहिँ त्यो कुरा चाहिँ मलाई चाहिँ त्यो जानकारी छैन। तर खेलाडीको रूपमा चाहिँ राम्रो खेलाडी हो, तर काम चाहिँ गलत काम गरेको हो, उसले मिस्टेक गरेको हो, होइन। त्यो कारणले अब कारवाहीमा परेको छ, होइन। तर कति परेको छ, के परेको छ, कहिले सर्छ, त्यो आन्तरिक कुरा भएको हुनाले मैले त्यसलाई कोही त्यो गर्नु मैले अलिक राम्रो पनि हुन्न। त्यसकारण अब आउला कुनै दिन होला आशा।
गुरु यो अन्तिममा होइन, आउँदो सागमा चाहिँ होइन नेपाली महिला तथा पुरुष दुवैतर्फको मेडल चाहिँ कतिको देख्नु भएको छ हजुरले?
मैले अघि भने नि तपाईँको महिला त अहिलेदेखि राम्रो साँच्चै गर्ने हो भने, राम्रो प्लान गर्ने हो भने महिला त गोल्डको दावा दिएको छ, हार जित आफ्नो ठाउँमा छ, तर हामी भिड्न सक्छौँ। पहिला जस्तो हामी त्यति राम्रो छ महिलाहरू अहिले, त्यो एउटा पार्ट भयो। अब पुरुषले पनि अस्ति सेन्ट्रल जोनमा ब्रोन्ज मेडल ल्याइसकेको छ, एउटा देखाइ मालदिप्सबाट बोलाएको चित्र देखाइसकेको छ। भनेपछि अब तिनवटा टिम छ माथि। अब हामीले त्यही भने अब मेन कुरा ट्रेनिङ हो भने ट्रेनिङ राम्रो प्लान गरेर ट्रेनिङ राम्रो गऱ्यो भने, राम्रो ट्रेनिङ गऱ्यो भने हाम्रो सम्भावना मेडलको कुनै कुनै केटामा चाहिँ कुनै कुनै एउटा मेडल, केटीमा चाहिँ गोल्डमै धक्का हाल्ने सम्भावना छ। तर हामीले अब सोच्नु पऱ्यो, हाम्रो राष्ट्रले अब नेपालमा सम्बन्धित भनौँ न, तिनीहरूले चाहिँ नेपाल सङ्घ खेलकुद परिषद उनीहरूको को को छ अब सम्बन्ध, त्यसले सोच्नु पऱ्यो। अब चाँडोभन्दा चाँडो सुरु गरेर राम्रो प्लान गरेर गऱ्यो भने महिलामा त अहिलेसम्म नभएको इतिहास दोहोरिन सक्छ, इतिहास बन्नु सक्छ। किनभने गोल्ड ल्याएर, किन हामी एकदम क्लोज छौँ, हाम्रो हाइटमा अलिक धेरै फरक छैन। अब खालि अनुभव, टेक्निकली पनि नेपाल एकदम राम्रो छ केटीहरू, तर के छ भने अनुभव त हाम्रो इन्टरनेसनल त खेलेकै छैन नि हाम्रो त। त्यही कारण यो जति समय छ हामीले त्यसलाई प्रयोग गर्नु सक्यो भने, सक्दो प्रयोग गर्नु सक्यो भने महिलामा चाहिँ हामी गोल्ड हराउन सक्छौँ।
अब भलिबल राष्ट्रिय खेल भएकै 2 वर्ष भइसक्यो नि, अझ पनि खेलाडीहरूलाई प्रशिक्षण गर्न कुनै पनि टुर्नामेन्ट भयो भने त्यस्तो राम्रो होइन, इन्डोरवाला चाहिँ गेम नआउने त्यो ठाउँ छैन, यसलाई कसरी लिनु भएको छ हजुरले?
हजुर, हेर्नुहोस्, अब नेसनल गेम त भयो, राष्ट्रिय गेम त भयो, तर हुनुभन्दा अगाडि अहिलेमा केही फरक छैन। जे चलिरहेछ, जसरी पहिला चलिरहेछ होइन, भरोसा आफ्नो काम गरिरहेछ, सब कार्यक्रम गरिरहेछ। राष्ट्रिय गेम भने भइसकेपछि त नेपाल सरकारबाट सहयोग आउनु पर्यो टोटल्ली सबै। जस्तै श्रीलङ्कामा नेसनल गेम छ, उनीहरूको टोटल्ली उनीहरूको सरकारले सपोर्ट गरेको छ, तलको तलदेखि स्कुलदेखि माथि इन्फ्रास्ट्रक्चर गर्नेदेखि बनाउनेदेखि लिएर सबै। तर हामीले कति जिरो अहिलेसम्म पनि मैले थाहा पाएअनुसार चाहिँ जिरोमै छौँ अहिलेसम्म। अब नेपाल सरकारले यसलाई सहयोग गर्नु सक्यो भने धेरै सपोर्ट हुन्छ। चाहिने त फाइनेन्सियली हो, खेल्ने ठाउँहरू हो होइन, स्कुल लेभलदेखि ल्याउनु पर्ने हो, त्यो गर्नु सक्यो भने त धेरै माथि हुने हो। अब के भएर नभएको थाहा छैन मलाई, सायद अब नयाँ उसबाट नयाँ नीति आएपछि, ऐन आएपछि के आउला कि आश गरौँ। तर नेपाल सरकारले चाहिँ सहयोग गर्नुपर्ने हो। र अहिले 2 वर्षमा चाहिँ हामी मनाइरहेको छौँ, आज 2 वर्ष पुगेको छ, 2 वर्ष पुरा भयो। आजको दिनसम्म नेपाल सरकारबाट कुनै सहयोग भएको छैन। हामी मनाइरहेको छौँ, नेपाल के अरे राष्ट्रिय खेल भन्दैछु भन्ने मात्रै रहेको छौँ, तर त्यसको चाहिँ कुनै बेनिफिट चाहिँ भलिबलले पाएको छैन।